नमस्कार दर्शकवृन्द, युवा आवाज कार्यक्रममा हार्दिक स्वागत छ। म तेजकुमारी श्रेष्ठ। दर्शकवृन्द, आज हामी एक गम्भीर तर अत्यन्त जरुरी विषय उठाउँदैछौँ, नेपालमा बेरोजगारीको समस्या र समाधानका उपायहरू। देशका युवाहरू पढे लेखेका छन् तर सोचे अनुसारको काम पाउन सकेका छैनन्। कसैले कलेज सकेका छन् तर जागिर छैन, कसैले सिपमूलक तालिम लिएका छन् तर अवसर छैन, कसैले पीएससीको तयारी गरिरहेका छन् त कसैले वैदेशिक रोजगार रोज्नु परेको छ। तर आखिर किन नेपालमा यति धेरै पढे लेखेका सिप भएका बेरोजगार युवाहरू छन् र यसको समाधान के हुन सक्छ? आजको श्रृङ्खलामा हामी तथ्य, अनुभव र सुझाव मार्फत यस समस्याको जरसम्म पुग्ने प्रयास गर्नेछौँ। राष्ट्रिय योजना आयोगका अनुसार 16 देखि 35 वर्ष उमेर समूहमा बेरोजगारी दर उच्च रहेको छ। लाखौं युवा रोजगारीको खोजीमा विदेश गएका छन्, तर स्वदेशमै सीमित अवसरले धेरैलाई निराश बनाएको छ। संवादका क्रममा हामीले केही युवाहरूलाई सोधेका छौँ जसले आफ्नो स्नातकोत्तर अध्ययन सकिसकेका छन्, कोही अझै पढ्दैछन् तर जागिरको प्रतीक्षामा छन्। हेरौँ यो सामग्री।
रोजगारीको विषयमा भर्सक आफ्नो धारणा चाहिँ स्वदेशमै के गर्नुपर्छ भन्ने धारणा हो। अब मास्टर डिग्री सकिसकेर अब ललाई चाहिँ यसो ब्याकमा राखेर चाहिँ प्राइभेट जब एक दुई दिन पार्ट टाइम जब गरेर यसो नेपालमै एक दुई वर्ष चाहिँ ट्राई गर्नु पर्ला भन्ने चाहिँ मैले विचार राखेको छु। मैले प्रायोरिटी दिनु पर्दाखेरि चाहिँ वर्षको अब हाम्रो नेपाली सोसाइटीले सरकारी क्षेत्रले नै अलिकति मान्यता दिन्छ, मैले पनि सरकारी क्षेत्रले नै मान्यता दिएको हो। तर अब प्राइभेट भए पनि ठिकै छ, दुइटै सँगसँगै लगेर जानुपर्छ जस्तो छ। होइन, उद्यम बन्नको लागि अलिकति इन्भेस्टमेन्ट चाहियो। उद्यम चाहिँ अलिकति भविष्यमा चाहिँ उद्यम गर्नु मन छ, तर अहिलेको तत्काल हाल अवस्थामा चाहिँ स्वरोजगारै पहिलो प्राथमिकता हो मेरो।
हजुर, मेरो पहिलादेखि नै योजना भनेको चाहिँ नेपालमै सेटल हुने हो। त्यसको लागि चाहिँ मैले पहिला नै लोकसेवा प्रिपेयर गर्छु भनेर सोचेको थिएँ। अनि मैले मास्टर गर्ने क्रममा चाहिँ म चाहिँ अब फेरि टिचिङ लाइनमै छिर्छु भनेर मैले मास्टर सकेँ। त्यो पछाडि चाहिँ म टियु सर्भिसमा प्रिपेयर गर्छु भनेर चाहिँ हालचाल त्यसमै तयारीमा जुटिराखेको छु। अब हेरौँ भविष्यमा के हुन्छ। मलाई पनि अब भन्नैपर्दा चाहिँ स्वरोजगारै ठिक होला त्यस्तो छ, किनभने त्यो उद्यमको लागि अब त्यस्तो भास्ट एमाउन्ट अहिले छैन। त्यही भएर चाहिँ अहिले चाहिँ सुरुमा चाहिँ रोजगार हुने, त्यो पछाडि अब फ्युचरमा केही त्यस्तो मिल्यो भने हुन सकिन्छ होला। फर्स्ट अफ अल भन्नैपर्दा चाहिँ आफ्नो सिपै चाहिन्छ जस्तो लाग्छ। अब किनभने कति ठाउँ पहुँचले पनि काम गर्दैन। सपोज कुनै ठाउँ कम्प्युटर अपरेटरको जब खोलेको छ भने त्यहाँ तपाईँलाई कम्प्युटर आउँदैन भने तपाईँको त्यहाँ फोर्सले पनि काम दिँदैन। त्यसको लागि चाहिँ तपाईँको सिपै चाहिन्छ। कुनै ठाउँमा सेक्युरिटीको जब खोलिराखेको छ भने त्यहाँ तपाईँसँग त्यो सम्बन्धित कुनै ट्रेनिङ छैन भने त्यहाँ काम दिँदैन। त्यस्तै अब स्पोर्ट्स क्षेत्रमा, एक्टिङ क्षेत्रमा, अरू अरू गायन क्षेत्रमा पनि त्यस्तो थुप्रै ठाउँ छ जहाँ चाहिँ तपाईँको खुबीले नै काम दिन्छ। हजुर, मेरो फर्स्ट अफ अल प्राथमिकता भनेको चाहिँ केमा भने सरकारी क्षेत्रमै हो। इनकेस म त्यहाँ सक्सेस भइनँ भने चाहिँ प्राइभेटमै हुन्छ मेरो चाहिँ। सम्बन्धित निकायले चाहिँ अब आफ्नो योग्यता अनुसारको पार्ट टाइम भए पनि जबहरू म्यानेज गरिदियो भने चाहिँ राम्रै हुन्छ। त्यस अनुसार एनजिओहरूले पनि बेला बेलामा चाहिँ यस भोलिन्टियरको रूपमा जबहरू खुलाइराखेको हुन्छ। अलि योग्य मान्छेहरूले, इन्ट्रेस्टेडहरूले त्यहाँ पनि काम गरेर आफ्नो चाहिँ पकेट मनी चाहिँ आर्जन गरि नै राख्नु भएको छ। त्यो चाहिँ अब कम मात्रामा मात्रै भइरहेछ। अझै यो चाहिँ अब धेरै मात्रामा भयो भने चाहिँ 50% 60% स्टुडेन्टहरूले चाहिँ जब पाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि सँगसँगै स्थानीय सरकारहरूले चाहिँ अब रोजगार सम्बन्धी तालिमहरू प्रदान गरिदियो भने सिपमूलकहरू त्यो पनि भयो भने विद्यार्थीको लागि पढाइ सँगसँगै एउटा सिप पनि आर्जन हुन्छ। अनि सर्टिफिकेट हातमा हुँदाहुँदै पनि आफ्नो सिपले पनि आर्जन गर्न सक्नुहुन्छ। अनि केही महिना अगाडि अथवा दिन अगाडि नै भनौँ न, हाम्रो धरानमा पनि 2 दिन नै रोजगार मेला आयोजन भएको थियो। त्यहाँ पनि विभिन्न किसिमको रोजगारको अवसरहरू पनि खुलेको थियो। रोजगार भनेको अहिले नेपालमा सबसे ठुलो समस्या छ। कति योग्यहरूले पनि पाउनु भएको छैन र कति चाहिँ अब आफू जुन ठाउँमा योग्य छैन त्यो ठाउँमा पनि अब सोर्स फोर्सको पहुँचको भरमा पाउनु भएको छ। त्यो कुरालाई चाहिँ अब त्यति सिरियसली नलिकन आफूले चाहिँ समयअनुसार स्किल डेभलपमेन्टमा चाहिँ फोकस गर्नुपर्छ। अहिलेको अब वर्तमान अवस्थामा हेर्ने भने चाहिँ कम्प्युटर सम्बन्धी तालिमहरू अरू अरू अन्य एउटा मात्रै सिपमा डिपेन्ड नभएर अन्य अन्य कुरामा पनि सिक्दै गयौँ भने चाहिँ हामीले सायद भविष्यमा छिटोभन्दा छिटो रोजगार पाउन सकिन्छ। एउटामा नभए पनि अर्कोमा चाहिँ अवश्य प्राप्त हुन्छ।
रोजगारको बारेमा चाहिँ मैले सोचिरहेको छु, पढाइलाई चाहिँ कम्प्लिट गरेर रोजगार गर्ने भन्ने चाहिँ एकदम सोचिरहेको छु मैले। हजुर, मलाई आफ्नै देशमा देशभक्त भएर केही आफ्नो क्षमता अनुसारको रोजगार मिल्छ भने गर्ने पूर्ण आशामा छु, गर्छु। हजुर, प्रायःजसो मैले पनि बुझिरहेको छु, धरानकै महेन्द्र कलेजकै विद्यार्थीहरू पनि धेरैजसो चाहिँ बाहिर गइराख्नु भएको छ। उहाँहरूलाई चाहिँ अब नेपालमै रोक्नुको लागि अथवा म नजानुको लागि हामीलाई रोजगारको पूर्ण आवश्यकता छ। रोजगार भए वैदेशिक रोजगारमा जानु अलि कम्ती घट्ने अवस्था होला भन्ने मलाई लागिरहेछ। सम्बन्धित निकायभन्दा मान्छेको आशा आकाङ्क्षा हुन्छ रोजगारको लागि र पढाइको लागि अगाडि जानुहुने व्यक्तिहरूलाई चाहिँ आफूलाई कहाँ सन्तुष्टि हुन्छ त्यही रमाएर चाहिँ आफूले गर्दाखेरि राम्रो हुन्छ। र नेपालमा बसेर पनि तपाईँ विदेशमा टोटली 8 घन्टा खट्नुहुन्छ, प्लस 2 घन्टा ओभरटाइम होला। तपाईँ पनि नेपालमै बसेर पनि 8 घन्टा प्लस 2 घन्टा ओभरटाइम अथवा नेपालमै आफ्नो परिवारसँग बसेर रमाएर चाहिँ त्यतिको खट्यो भने नेपालमा पनि केही गर्नु सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। सम्पूर्ण नेपाली दाजुभाइ र विद्यार्थी साथीहरू हुनुहुन्छ, आदरणीय दाजु दिदी भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूको इच्छाअनुसार अध्ययनको लागि जाँदै हुनुहुन्छ र केही रोजगारको लागि जानुहुन्छ। तपाईँहरू सम्पूर्ण दाजुभाइहरूले चाहिँ तपाईँहरूको पढाइ कम्प्लिट गरेर हाम्रो नेपाललाई पनि तपाईँहरूले सिप सिकेको, जुन तपाईँहरूले गएर सिप सिक्नुभएको छ त्यो सिपलाई चाहिँ नेपालमा चाहिँ ल्याएर चाहिँ सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ आफ्नो सिप चाहिँ सबैलाई सिकाएर चाहिँ नेपाललाई पनि बाहिरको जस्तै एकदम राम्रो बनाइदिनु हुन भन्छु म।
यी प्रतिनिधि विचारहरूबाट बुझ्न सकिन्छ हाम्रा युवाहरूमा क्षमताको कमी छैन, तर संरचना, पहुँच र समर्थनको अभाव छ। अब यो विषयमा नीति निर्माण तहका आवाज सुन्ने पालो।
सिपयुक्त जनशक्तिको आपूर्ति र प्रक्षेपणको लागि हामीले गत आर्थिक वर्षमा सर्वे पनि गऱ्यौँ। त्रिभुवन विश्वविद्यालयको अनुसन्धान केन्द्र छ सेडा, त्यसबाट सर्वे गरेर हाम्रो स्थिति पनि जानकारी भएको छ। त्यसको प्रतिवेदनले औँल्याएका कुराहरूको सन्दर्भमा पनि चालु आर्थिक वर्षमा केही कार्यक्रम छ भने आगामी वर्षमा थप कार्यक्रमहरू प्रस्ताव गरिएको छ। चालु आर्थिक वर्षमा विशेष गरी इन्स्योर परियोजना अन्तर्गत प्री डिप्लोमा, जसलाई एप्रेन्टिससिप मोडल भनिन्छ, 19.5 महिना उद्योगमा गएर र बाँकी 24 महिनामध्ये अरू अवधि तालिम केन्द्रमा अथवा स्कुलहरूमा यो प्राविधिक शिक्षालयमा तालिम हुने कार्यक्रम छ। युवाहरू लक्षित कार्यक्रम एउटा यो हो। त्यस्तै सिप परीक्षण पनि एउटा आरपिएल भन्ने सिप परीक्षण केन्द्रको व्यवस्था छ, त्यो कार्यक्रम पनि गरिराखेका छौँ भने विभिन्न प्राविधिक शिक्षालयबाट चल्ने कार्यक्रमहरूमा हामीले सिप परीक्षणलाई अनिवार्य गरी जानुपर्छ भन्ने नीति लिएर सिपयुक्त जनशक्तिको आपूर्तिमा काम भइराखेको छ। र दुईटा सिप विकास तालिम केन्द्रहरू छन्, एउटा ओखलढुङ्गामा छ 3 जिल्लाको लागि भने अर्को झापामा छ व्यावसायिक तथा सिप विकास तालिम केन्द्र भन्ने। यसमा छोटो अवधिको 4 हप्तादेखि लिएर 3 महिनासम्मको अथवा 1 महिनादेखि 3 महिनासम्मका तालिमहरू त्यहाँबाट हुन्छ। यसै गरी हाम्रो वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूको लागि पनि तालिमहरू, उद्यमशीलताहरू, कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। वैदेशिक रोजगारीमा जाने युवाहरूका लागि पनि सुरक्षित आप्रवासन सम्बन्धी सेफर माइग्रेसनको कार्यक्रम रहेको छ। मन्त्रालयमै रहेर यो सामी भनिन्छ। भने आप्रवासनबाट फर्किएका युवाहरूका लागि रिइन्टिग्रेसन नेटवर्क सञ्जालहरू बनाउने र उद्यमशील बनाउने, स्वदेशमै रोजगारीमा उहाँहरूलाई प्रमोट गर्ने गरी रेमी भन्ने परियोजनाले काम गरिराखेको छ। परिवार परामर्शहरू दिएर श्रीमान वा श्रीमती वैदेशिक रोजगारमा गएर कमाएको पैसा नेपालमा पठाएको रेमिट्यान्सलाई कसरी सदुपयोग गर्न सकिन्छ, कसरी उद्यममा लगाउन सकिन्छ, त्यसलाई खर्च मात्रै नभएर एउटा आम्दानीको स्रोतै बनाउन सकिन्छ, रेमिट्यान्सलाई प्रयोग गरेर उद्यमशीलता विकास गर्ने कार्यक्रमहरू पनि रहेका छन्। भने रोजगारीमा जोड्नलाई हाम्रो एउटा श्रम पोर्टल छ, एउटा गुगलको प्ले स्टोरमा एप्लिकेसनै छ। त्यसमा 33,000 जति युवाहरूले अप्लाई पनि गरिसक्नु भएको छ, त्यो डाउनलोड भएको छ। यो वेबसाइट वेब बेस पनि छ भने यो एप्लिकेसन बेस पनि छ। यसमा युवाहरू जोडिने र रोजगारदाताहरूले पनि त्यहाँ जोडिएर रोजगारको विज्ञापनहरू, विभिन्न विज्ञापनहरू त्यहाँ पोस्ट हुने र युवाहरूलाई रोजगार दिने गरी कार्यक्रमहरू भएको छ। र निजी क्षेत्रसँग हाम्रो निरन्तर अन्तर्क्रिया भएको छ। कस्ता किसिमका युवाहरू स्वदेशमा भनौँ जागिर पाउन सक्छन्, रोजगार हुन सक्छन्, स्वरोजगार हुन सक्छन् भन्ने ढङ्गले धेरैवटा कार्यक्रम भएको छ। विभिन्न किसिमका लक्षित समूहहरू, विशेष गरी एउटा लैङ्गिक रूपमा पछाडि परेका तेस्रो लिङ्गी भन्ने समुदाय छ, उहाँहरूलाई पनि तालिम लिएर बिउ पुँजी दिएर उहाँहरू स्वरोजगार हुने, जुन दमकमा उहाँहरूले राम्ररी विभिन्न व्यवसाय पसलहरू, एउटा कफी सपहरू लगायतको कामहरू गर्नुभएको छ। सघन रूपमा नभए पनि सामाजिक विकास मन्त्रालय कोशी प्रदेशले यी यस्ता कार्यक्रमहरू गरिराखेको छ। उद्यमशील हुने क्रम केही रूपमा बढेकै छ। वैदेशिक रोजगारमा एक समयमा जति बढी आकर्षण थियो, विविध कारणले अब स्वदेशमै पनि विभिन्न राम्रा राम्रा उद्यमहरू गरेको युवाहरूले उदाहरणहरू प्रस्तुत गर्नुभएको छ। स्वदेशमै आएर कृषिमा वा अरू फर्महरूमा सानोतिनो कफी सपै खोल्ने लगायत युवाहरूले विशेष गरी होमस्टेहरू सञ्चालन गर्ने गरेर अलिकति गत वर्षहरूभन्दा केही रूपमा यो बढ्ने क्रम जस्तै छ। तर एक्ज्याक्ट तथ्याङ्क नभए पनि कोशी प्रदेशको पर्यटन वर्ष 2082लाई मनाउँदै गर्दा धेरै पर्यटनसँग सम्बन्धित इन्डस्ट्रीहरू हाम्रो लगानी वर्ष भर्खरै सम्पन्न भएको छ। लगानीमा धेरै किसिमको आकर्षण भएर 1 खर्बभन्दा माथिको सम्झौता, 1 खर्ब 50 अर्ब जतिको सम्झौता पनि, समझदारी पनि भएको छ। यी सबै कुराले गर्दा आकर्षण भनौँ त्यत्रो लगानी गर्ने हो भने रोजगारको सम्भावना बढेको छ। तर काहीँ काहीँ चाहिँ जनशक्ति माग्दै गर्दा आपूर्ति हुन सकेको छैन। निजी क्षेत्रको गुनासो छ। बाहिर विदेशमा जाने र न्यून सिप हुने मान्छेहरूले कमाउने जति यहाँ दिन्छौँ भनेर, जस्तो अरिहन्तले भर्खरै अरिहन्त मल्टिफाइबर्सले 1000 युवालाई हामी रोजगार दिन्छौँ भनेर विज्ञापन गरेको अवस्था छ, एउटै इन्डस्ट्रीले, एउटै उद्योगले। तर युवाहरू पाइया छैन। हाम्रो लामो समयदेखि माग्छौँ, पाइँदैन, रिटेन हुँदैन, अडिँदैन भन्ने गुनासो उहाँहरूको उद्योग व्यवसायमा लाग्ने साथीहरूको यो गुनासो छ, उद्योग व्यवसायीहरूको यो गुनासो छ। भने अर्कातर्फ युवाहरू रोजगार पाइँदैन भन्ने पनि गुनासो छ। अब त्यो दुइटैलाई जोड्नलाई प्रयास हाम्रो भइराखेको छ र युवा नीति ल्याउने र युवा परिषद गठन गर्ने लगायतका काममा पनि सरकारले अब प्राथमिकतामा राखेर अघि बढ्दैछ। अलिकति त सामाजिक विकास मन्त्रालय चाहिँ सङ्घीय मन्त्रालयको हिसाबमा 5वटा विषय क्षेत्र हेर्ने मन्त्रालय हो।
यसमा श्रम तथा रोजगार पनि हाम्रै मन्त्रालयमा पर्छ, शिक्षा पनि पर्छ, प्राविधिक शिक्षा, उच्च शिक्षा लगायतको र सामाजिक विकास, महिला, बालबालिका, ज्येष्ठ नागरिक लगायतका धेरै विषय क्षेत्रहरू यस मन्त्रालय अन्तर्गत पर्छ। तर अझै पनि हाम्रो जिल्ला स्तरीय कार्यालयहरू नहुनु र बजेटको अलिकति न्यूनता, हामीलाई अलिकति कमै बजेट प्राप्त हुन्छ। यसले धेरै प्रभावकारी रूपमा हामी कार्यक्रम, युवा लक्षित कार्यक्रमहरू, सिपका कार्यक्रमहरू, तालिमहरू, सिप परीक्षणका कार्यक्रमहरू धेरै सञ्चालन गर्न सकिएको छैन भने अर्कोतर्फ यो तालिमहरू चाहिँ विभिन्न मन्त्रालयहरू, विभिन्न कार्यालयहरूमा छरिएर जाने गरेको हुन्छ। यसलाई वान डोर पनि गर्न सकिएको छैन। एकातर्फ युवाले तालिम पाएको छैन भने कतिपय अवस्थामा एउटै युवाले धेरैवटा तालिम लिएको पनि गुनासो सुन्न पाइन्छ। अब त्यसलाई व्यवस्थित गर्ने, एउटा डेटाको पोर्टल बनाउने, छोटो अवधिको तालिमले भनौँ न युवालाई सपोर्ट गर्ने, उद्यमशीलता वा स्वरोजगार वा रोजगारका लागि सहयोग पुग्ने गरी गर्नुपर्ने अवस्था छ। एउटा भर्खरै मात्रै आइसिटीको विशेष गरी मुख्यमन्त्रीज्यूले 1000 जना युवालाई आइसिटीको छोटो अवधिको तालिम दिएर रोजगारमा जोड्ने गरी कार्यक्रम अगाडि ल्याउनुहोस् भनेर भन्नुभएको छ। यो पनि प्रक्रियामा छ। हामी 1000 जना युवालाई विशेष गरी अहिले हाम्रो प्रदेशको मनमोहन प्राविधिक विश्वविद्यालय चाहिँ देशको एकमात्र प्राविधिक विश्वविद्यालय रहेको छ। यो पहिलो पनि हो। अहिलेसम्म मनमोहन प्राविधिक विश्वविद्यालय कोशी प्रदेशमा ऐनद्वारा स्थापित एउटा विश्वविद्यालय छ। त्यहाँ धेरै किसिमका प्राविधिक शिक्षाका कार्यक्रमहरू, प्री डिप्लोमा, इन्जिनियरिङ, मेडिसिनमा फार्मेसी लगायतका कार्यक्रमहरू सञ्चालन भइरहेका छन् भने कतिपय अन्य कार्यक्रमहरू हुने क्रममा छन्। र प्राविधिक सिप दिएर युवालाई स्वदेशमै रोजगार हुने, उद्यमशील हुने काममा चाहिँ प्रदेश सरकार विशेष गरी सामाजिक विकास मन्त्रालय लागिराखेको छ। हाम्रो माननीय मन्त्रीज्यूले पनि यसलाई उच्च प्राथमिकतामा राखेर कार्यक्रमहरू बनाउन सचिवज्यू, महाशाखा प्रमुख लगायतमा उहाँको सधैँ जोड रहेको छ। हामी यिनै कार्यक्रमहरू गर्दैछौँ। ठिकै हो, कमजोर देखिएको छ, तर कहिलेकाहीँ डायलेमा, दोधार वा विरोधाभास पनि छ। युवालाई अलिकति विदेशमा गएर रोजगार गरौँ, केही अनुभव लिउँ, सिप लिएर नेपालमा आएर काम गरौँ भन्ने पनि इच्छा रहेको। एउटा त कहिलेकाहीँ लहलहीमा पनि वैदेशिक रोजगारीमा गएको स्थिति छ। वैदेशिक रोजगारीमा जाँदै गर्दा अलिकति सिप लिएर जाने युवाहरूको कमाइ राम्रो हुने, हाम्रो युवाहरूलाई त्यसमा पनि सपोर्ट गर्नुपर्ने अवस्था छ। तर हाम्रो प्रदेश सरकारको रोजाइको विषय वैदेशिक रोजगारका लागि त होइन, स्वदेशमै रोजगार पाउने र उद्यमशील हुने तर्फ अलि प्रभावकारी नभएको होला, तर कार्यक्रमहरू चाहिँ धेरै नै भइराखेका छन्। विभिन्न सङ्घ संस्थाले तालिम कार्यक्रमहरू दिइराखेको छ। धेरैवटा प्राविधिक शिक्षालयहरूबाट पनि मध्यम स्तरको जनशक्ति उत्पादन भइराखेको छ। विश्वविद्यालयहरू छन्, दुई दुईवटा मेडिकल कलेजहरू छन्, लगायत एउटा शैक्षिक हबको रूपमा कोशी प्रदेश रहेको अवस्था पनि छ। प्रभावकारी रूपमा कार्यान्वयन गर्न अलिकति मन्त्रालयलाई गाह्रो भनेको चाहिँ जिल्ला जिल्लामा संरचना नहुनु र बजेटको अलिकति न्यूनता पनि हो। यिनी कामले अलिकति जनस्तरमा केही प्रभावकारी भएन भन्ने गुनासो आउनु स्वाभाविकै हो। तर मन्त्रालय त्यसमा प्रयत्नशील छ, कार्यक्रमहरू ल्याइराखेको छ। आगामी वर्षमा अझ प्रभावकारी कार्यक्रमहरू ल्याउने गरी हामी लागिराखेकै छौँ।
शिक्षा र रोजगारीको सम्बन्ध छुट्टै छैन। यस सन्दर्भमा हामीले कलेजका प्राध्यापकसँग पनि कुरा गर्यौँ, जसले शिक्षा प्रणाली र सिप विकासका पक्षमा आफ्ना विचार राख्नुभएको छ।
अहिले वर्तमान शिक्षा प्रणालीले रोजगारीका अवसरहरू दिने भन्दा पनि वर्तमान शिक्षा प्रणालीले चाहिँ बेरोजगार सिर्जना गर्ने हो कि भन्ने हामीलाई लाग्छ।
हामी विशेष गरेर सैद्धान्तिक बेस पढाइ गर्दैछौँ र यो सैद्धान्तिक बेस पढाइ गरेपछि ज्ञान प्राप्त चाहिँ हुन्छ, तर त्यो ज्ञानको प्रयोग कहाँ गर्ने भन्ने कुरा आउँछ कि हैन। जस्तै अहिले जुन स्किल कुराहरू आउँछन् हैन, हामीले ब्याचलर, बिबिएस, बिए, बिएडहरू हामी पास गर्छौँ। त्यो पास गरेपछि ज्ञान चाहिँ भयो, तर त्यो सिप भएन क्या। सिप नभएपछि के गर्ने भन्दाखेरि बेरोजगारी सिर्जना गर्ने। र अहिले नेपालको कन्टेक्स्टमा एकुरेट तथ्याङ्क त मसँग छैन, तर अहिलेको परिवेश हेर्ने हो भने अनएजुकेटेडको अनइम्प्लोइमेन्ट रेटभन्दा एजुकेटेडको अनइम्प्लोइमेन्ट रेट बढी छ। किनभने उसले नपढ्दाखेरि ऊ विदेश जान सक्यो, जे काममा पनि जान सक्यो, कुनै पनि ठाउँमा जान सक्यो, तर पढिसकेपछि ऊ सर्टेन ठाउँमा जानुपर्ने खोज्छ, उसले आफ्नो पढाइ अनुसारको कामको आशा गर्छ, त्यो स्वाभाविक पनि हो, तर त्यो पढाइ अनुसारको काम उसले पाउँदैन। अनि उसँग हातमा के छैन भन्दाखेरि सिप छैन। खै सिप त सैद्धान्तिक ज्ञान त ज्ञानको लागि त ठिक छ, तर काम गर्नको लागि, प्रयोग गर्नको लागि त त्यो भएन त। त्यो नभइसकेपछि अनि ऊ बाहिर पनि जान सक्दैन, उसले यहाँ काम पनि पाउँदैन, किनभने देशले त रोजगारी सिर्जना गर्नुपर्ने हो, त्यो रोजगारी सिर्जना गर्न सकेको छैन। युवाहरू अहिले यत्रो युवाहरू पलायन भएको त चाहेर पलायन भएको होइन नि त, बाध्यताले पलायन भएको हो नि त। त्यो रोजगारी नेपालमै पाउने भएको भए विदेश किन जान्थ्यो? शिक्षा नीति ल्याउने कसले? राज्यले हो नि। शिक्षामा कति समस्या छ। त्रिभुवन विश्वविद्यालय जस्तो एउटा नेसन वाइड रूपमा भएको युनिभर्सिटीमा भिसीले काम गर्न सकेन भनेर राजीनामा दिनु परेको छ, अर्को भिसी नियुक्ति हुन सकेको छैन। शिक्षकहरू सबै आन्दोलनमा छन्, शिक्षकको आन्दोलनलाई सम्बोधन गर्यो भनेको छ, जहाँसम्म लाग्छ झारो टार्ने किसिमको। अहिले भर्खर हिजो भर्खर मैले हेरिरहेको थिएँ शिक्षक सङ्घको अध्यक्षको, यो चाहिँ हामीले जुन सम्बोधन गर्नुपर्ने हो, हाम्रो माग जुन भनिएको छ त्यो सम्बोधन गर्न नगरिकन शिक्षा समितिले जुन सिफारिस गरेको छ यो हाम्रो माग सम्बोधन गर्ने सिफारिस छैन। अनि आन्दोलनलाई झारे टाढो मात्रै, खै त शिक्षा नीति ल्याएको? शिक्षा नीति ल्याउने जिम्मेवारी त राज्यको हो नि त। त्यो त मैले एकजना व्यक्तिले अर्कोले गर्ने नि, त्यो राज्यले ल्याएको नीतिलाई कार्यान्वयन गर्ने पक्ष। म एउटा कलेजमा म एउटा पढाउँछु भने मेरो त त्यो कार्यान्वयन गर्ने त्यो ल्याएको नीतिले कार्यान्वयन गर्ने हो नि त। हामीले भूमिका खेल्ने त्यहाँ हो नि, तर नीति बनाउने त हामी होइन नि, नीति बनाउने त राज्य हो नि त। होइन, यसमा चाहिँ मलाई चाहिँ लाग्छ कि हाम्रो देशमा समस्या सिर्जना भएको राज्य जिम्मेवारी नभएको हो क्या। राज्य जिम्मेवारी हुनु पर्यो। विदेश पलायनलाई त उसले त प्रोत्साहन गर्दैछ, यहाँबाट यति ल्याएँ, यहाँबाट यति ल्याएँ, त्यो रोक्ने प्रयास गर्नुपर्ने होइन, औद्योगिकीकरणतर्फ जानुपर्ने होइन। उद्योग धन्दा खोल्नुहोस् न, यहाँ एउटा उद्योग धन्दामा 10,000 15,000 के अरे काम गर्ने क्षमता भएको एउटा उद्योग खोलोस् त। भएका उद्योगहरू बन्द छन्, भएका उद्योगहरूलाई व्यापारीकरण गरिरहेका छन्, राजनीतिकरण गरिरहेका छन्, अनि कहाँबाट हुन्छ त? त्यही भएर राज्यले यसलाई यो एउटा समस्या हो र यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर विज्ञहरूसँग राखेर त्यसलाई चाहिँ अनि एउटा नीति बनाएर उद्योग धन्दा खोलेर अगाडि बढ्यो भने जहाँसम्म लाग्छ समाधान हुन्छ। तर खै मैले त यो त भएको देखिँदिनँ। त्यही शिक्षालाई बरु प्रब्लम क्रिएट गरेर त्यो शिक्षामा समाधान नगर्ने किसिमको समस्याहरू चाहिँ निरन्तरता पाइरहेको छ।
तर यस्ता उदाहरण पनि छन् जो युवा कलेजमा अध्ययन गर्दै आफ्नै बुवाको पसल सम्हाल्दै छन्। उनी भन्छन्, देशमै बसेर केही गर्ने चाहना छ। सुरुवात सानो भए पनि अनुभव ठुलो हुने बताउँछिन्।
म चाहिँ अहिले मास्टर्स चाहिँ महेन्द्र बहुमुखी क्याम्पसमा गर्दैछु अनि मेजर इङ्ग्लिसमा गर्दैछु मैले चाहिँ मास्टर्स। पढाइ सँगसँगै अरू अरू फाल्टो त गरेको छुइनँ, यही बाबाले खोलिदिनु भएको दोकान छ, यही दोकान चलाउँदै बसिरहेको छु, बाबालाई सघाउँदै भनौँ न। अहिलेसम्म चाहिँ त्यस्तो केही विचारहरू चाहिँ गरेको छैन। जे होस् अब यो पढाइलाई सकेपछि होइन, अब पढाइलाई अगाडि बढाउने सुरुमा, अब पढाइ कम्प्लिट भएपछि चाहिँ अरू अब भन्छ नि टिचिङ क्षेत्रतिर चाहिँ लागौँ कि भनेर भनेको छु। तर अब यो बाबाको व्यवसाय लाई अगाडि बढाउने पनि विचार छ। अब के हुन्छ हेरौँ बिस्तारै। विदेश जाने त त्यस्तो छैन, किनकि अब यो गर्ने बाटो बाबाले खोलिदिनु भएको छ होइन। अब यत्रो यहाँ धरानमै यत्रो व्यवसाय भइरहेको छ, विदेश चाहिँ जाने सोच छैन मेरो। अब केही गर्नु नसके पनि यो बाबाको व्यवसायलाई अगाडि बढाएर जे होस् आफ्नो लागि गर्नु चाहिँ सक्छु म। कस्टमरहरूलाई चाहिँ कसरी उयो गर्नु सक्ने होइन, उनीहरू कस्टमरहरूलाई चाहिँ कसरी तान्नु सक्ने, उनीहरूलाई कसरी सामान चाहिँ बेच्न सक्ने, त्यो कुराहरू जान्यो भने चाहिँ निरन्तरता दिन सकिन्छ। तर अब बिजनेसबारे आइडिया छैन भने चाहिँ गाह्रै पर्छ यो बिजनेसलाई निरन्तरता दिनलाई, किनकि अहिले हामी हेर्दै आएको छ भने धरानमा धेरै यही हाम्रै जस्तो गर्ने बिजनेस होइन बन्द हुँदै गइरहेको छ। त्यो चाहिँ नजानेकै कारण भन्छु होइन। आफूले गर्न जान्यो भने चाहिँ सकिन्छ निरन्तरता दिन। मेरो बाबाको थ्रुबाट चाहिँ होइन, अब बाबाले देखाइदिनु भएको छ, मान्छेहरू चिनाइदिनु भएको छ, अनि बाबाको थ्रुबाट चाहिँ गर्न सक्छु, किनकि मान्छेहरू चिन्दै गएको छु, कस्टमर्सहरू चिन्दै गएको छु, अनि गर्न सक्छु भन्ने चाहिँ भएको छ।
अब प्रश्न उठ्छ कि हामी समस्यामै अल्झिरहने त? नीति र कार्यान्वयन बीचको दूरी कम गर्न सकिन्न र? जब युवाहरूले आवाज उठाउँछन्, सिस्टम पनि बदलिन बाध्य हुन्छ। दर्शकवृन्द, बेरोजगारी केवल व्यक्तिगत पीडा होइन, यो एक राष्ट्रिय सङ्कट हो। शिक्षा, नीति र सिप यी सबैलाई समन्वयात्मक रूपमा अघि बढाउन सके मात्र समाधान सम्भव छ। सरकार, समाज र स्वयं युवाबीचको सहकार्य अत्यावश्यक छ। यही सन्देशका साथ आजको युवा आवाज कार्यक्रम यही समाप्त हुन्छ। हामी फेरि आउनेछौँ अर्को श्रृङ्खलामा समसामयिक र युवासँग प्रत्यक्ष सरोकार राख्ने विषय लिएर सधैँझै सशक्त, सकारात्मक र सवाल उठाउने स्वरमा। आजलाई बिदा दिनुहोस्। जहाँ युवा त्यही आवाज, युवा आवाज। नमस्कार।